वाइफाई रिचार्ज नगरेको विषयमा झगडा हुँदा श्रीमानले श्रीमतीको हत्या गरेका छन् भने यस क्रममा दुई छोरी गम्भीर घाइते भएका छन्। दर्शकवृन्द, वाइफाई रिचार्ज नगरेको न्युमा विवाद हुँदा नेपालको बारा जिल्लामा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। यस घटनामा उनीहरूका दुई छोरी गम्भीर घाइते भएका छन्। बाराको निजगढ नगरपालिका 9मा अन्दाजी 46 वर्षीय विमल कुमार बस्नेतले 40 वर्षीय श्रीमती लक्ष्मी राईको खुर्पाले प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटना विवरण अनुसार बस्नेत बेलुका 7:45 बजेतिर रक्सी पिएर घर फर्किएका थिए। त्यही क्रममा वाइफाईको रिचार्ज सकिएको विषयमा श्रीमान श्रीमतीबीच झगडा भएको थियो। श्रीमान श्रीमतीबीच वाइफाईको विषयलाई लिएर विवाद सुरु भएको रहेछ। जिल्ला प्रहरी कार्यालय बाराका सूचना अधिकारी एवं डीएसपी प्रकाश सापकोटाले भने, 4 दिनदेखि इन्टरनेटको रिचार्ज सकिएको छ, रिचार्ज गरिदिनु भनेर श्रीमतीले भन्दा श्रीमानले पैसा छैन भनेछन्। रक्सी खान पैसा हुने, रिचार्ज हाल्न पैसा नहुने भन्दै श्रीमतीले प्रतिक्रिया जनाउँदा श्रीमान जाई लागेछन्। विवादका क्रममा बस्नेतले श्रीमतीलाई खुर्पाले प्रहार गरेको बुझिएको छ। उनलाई छेक्न जाँदा दुई छोरी समेत घाइते भएको र श्रीमतीको घटनास्थलमै मृत्यु भएको डीएसपी सापकोटाले थप जानकारी गराएका छन्। घाइते छोरीहरू 18 वर्षीय गङ्गा र 15 वर्षीय जमुनालाई उपचारका लागि तत्कालै नेसनल मेडिकल कलेज लगिएकोमा उक्त अस्पतालबाट काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा रेफर गरिएको छ। घाइते छोरीहरूलाई उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले थप जनाएको छ। गङ्गाको अवस्था गम्भीर छ भने जमुनाको अवस्था सामान्य रहेको डीएसपी सापकोटाले जानकारी गराएका छन्। यता हत्या आरोपमा हिरासतमा रहेका बस्नेतमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।